अन्तरिम सरकार गठन हुने समयदेखि बालेन शाहसँग असन्तुष्ट देखिएका हर्क साम्पाङ अझै पनि बालेनसँग नजिक हुन सकेका छैनन्। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन हुने समयमा दुवैजना स्थानीय तहको प्रमुखमा बहाल थिए। बालेनलाई तत्कालीन अन्तरिम सरकारको नेतृत्व लिन चारैतिरबाट प्रेसर आउँदा पनि शाह तयार भएनन् भने हर्क साम्पाङ भने अधिकांश मानिसहरूले नचाहँदै नचाहँदै पनि प्रधानमन्त्रीका लागि धरानबाट काठमाडौँ आएका थिए। पछि प्रधानमन्त्री हुने अवस्था नदेखिएपछि आफूलाई प्रधानमन्त्री हुनबाट रोक्ने व्यक्ति नै बालेन भएको भन्दै हर्क साम्पाङ त्यस यतादेखि लगातार शाह विरुद्ध सार्वजनिक ठाउँदेखि स्ट्याटस मार्फत निरन्तर आलोचना गर्ने गरेका छन्।
जनकपुरबाट ठिक छ त, गर्नु त, के अरे शुभकामना के अरे छँदैछ त उहाँहरूलाई, गर्नुहोस् होइन, शुभकामना छँदैछ, गर्दाखेरि भयो त नि। अब उहाँहरू पनि पार्टी नै होइन त, तर पार्टी चाहिँ कुन पार्टी हो त्यो?
मुद्दा सरकारले फिर्ता लिएको तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई केही भन्नु छैन भन्दैछ त, म झ्यास गर्ने र गन्तव्यमा पुगिँदैन भन्ने विषय हो त्यो। कसले कसलाई ठग्यो, कहाँ के गर्यो भन्ने कुरा गनेर हुन्छ मैले।
अहिले भने दुवैजनाको भूमिका फेरिएर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरबाट देशकै कार्यकारी प्रधानमन्त्रीमा पुगेका छन् भने हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयरबाट राष्ट्रिय दल श्रम संस्कृति पार्टीका अध्यक्ष छन्। सोमबार बालेन शाहले प्रधानमन्त्रीको हैसियतमा सिंहदरबारमा बोलाएर प्रत्येक प्रदेशका सांसदहरूसँग छलफल गरे। बैठकमा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा लगायतका सबैजसो सांसदहरू उपस्थित हुँदा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीबाट भने कुनै पनि सांसद उपस्थित भएनन्। सबै सांसदहरू प्रधानमन्त्रीले बोलाएको बैठकमा उपस्थित हुँदा हर्क साम्पाङ भने दर्जनौं स्ट्याटस सेयर गरेर सामाजिक सञ्जालमा सरकारको रमाइलो तरिकाले आलोचना गरिरहे भने आफूसहित आफ्ना दलका निर्वाचित सांसदहरूलाई पनि बैठकमा जान दिएनन्। यता श्रम संस्कृति पार्टीका महासचिव एवं सांसद आर्यन राईले अध्यक्षको निर्देशनभन्दा पनि सबैको छलफलपछि प्रधानमन्त्री शाहले बोलाएको बैठकमा आफूहरू नगएको बताएका छन्। राईले केपी ओली सरकारको प्रमुख रहेको बेला काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन पनि यस्तै बैठकमा सहभागी नभएको तर्क गर्दै बैठकमा सहभागी नहुने विषय सामान्य रहेको बताएका छन्।
एक त हाम्रो पार्टीको चाहिँ अब कार्यक्रम थियो, उहाँले ढिलो खबर गर्नुभयो। दोस्रो चाहिँ के हो भन्दाखेरि अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि सांसदको चाहिँ अब पहिला बैठक चलाउनु पर्यो नि त होइन, औपचारिकता सिकाउनु पर्यो नि त। औपचारिकता सकिसके पछाडि अन्य छलफल फर्दर छलफल हुन्छ क्या, र त्यहाँ छलफल गरेर के चाहिँ परिणाम आयो त? खै केही आयो? आएन। अनि बेकारमा त्यो चाहिँ चिया गफ किन गर्नु क्या, समय बर्बाद थाहा हुँदैन। अब त्यही त होला नि, भित्र रूपमा चाहिँ बोलाएर बैठक बसेर के चाहिँ परिणाम आउँछ र होइन। पहिला चाहिँ संसदमा बैठक चलाउँ र चाहिँ एउटा चाहिँ देशैभरि के भरौँ रहेछ भने अब श्रम संस्कृति पार्टी गर्ने त्यहाँ विकासको कुरा चाहिँ नपाउने भयो भने खालको भ्रम रहेछ। यो चाहिँ भ्रम हो। हामीले जति पनि बजेटको कुराहरू, विकासको कुराहरू संसदमा उठाउने हो। भोलि चाहिँ तपाईँको संसद चलिसकेपछि संसदमा उठाउँछौँ, त्यस पछाडि सम्बन्धित मन्त्रालयमा गएर उठाउँछौँ।
सांसद राईले आफ्नो पार्टीले संसदमा खबरदारी मात्रै नगरेर सरकारलाई सहयोग गर्ने समेत बताएका छन्। सबै राजनैतिक दलका सांसदहरू प्रधानमन्त्रीले बोलाएको बैठकमा सहभागी हुँदा साम्पाङ नेतृत्वको दलका कुनै सांसदहरू उपस्थित नहुनुले बालेन सरकारको लागि संसदमा बलियो प्रतिपक्षी साम्पाङ नेतृत्वकै दल बन्न सक्ने देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजालको रिपोर्ट।